नेपाल रेडक्रसले स्विस रेडक्रसको सहभागितामा दुर्गम जिल्लाहरूमा आँखा सेवा पुर्याउने गर्दछ। यो आँखा अपरेसन शिविर कर्णाली अञ्चलको दुर्गम जिल्ला डोल्पाको उपल्लो भागमा सञ्चालन गरिएको हो।
घाम लाग्ने बेलामा अलिकति घाम रातो जस्तो देख्छ भन्छ, अनि छेउमा पशुहरू आयो भने अलिक कालो यताउता हिँड्ने देख्छ भन्छ, अरू केही नदेख्ने, के पनि नदेखेर 6 वर्ष छ। अब आँखा भएपछि त धेरै राम्रो हुनेछ भन्छ। अब।
यसरी दुवै आँखा नदेख्ने भएपछि अरूको सहारामा बाँचिरहेका यी वृद्ध वृद्धाहरूको संसार चकमन्न अँध्यारो थियो। पहिले जस्तै यहाँका सबै कुरा देख्न पाइएला भनेर गरिबी र विकटतामा रहेका यिनीहरूले सोचेका पनि थिएनन्।
मावि फाल्तु लेख। अनि आज देख्यो भने तल जाने, देखेन भने माथि जाने। यो पनि देखाउने, यो पनि देख्यो भने 6/24 तिमीले भन्ने हो है। अब हेर्नु त बोय कतिवटा छन् औँला। अब उसले यहाँ देखेन होइन, उसले गल्ती भन्यो भने अब कति औँला? यो टाढा हिँड्दा चक्कर आउँछ, घुमाउँछ है। यो त बसेर नजिकको मसिनो काम गर्ने, अनि नजिकको मसिनो काम सिद्धिएपछि यसरी खोलेर टक्क राख्ने।
जब रेडक्रसको टोली मोतीबिन्दुका रोगीको छनौट गर्दै आफ्नै गाउँमा आइपुग्यो अनि यिनीहरूको निराशा आशामा बदलियो।
आँखा नदेख्ने अनि दोहोऱ्याएरै लिनुपर्ने, साथी भएन भने कुनै पनि अब हलचल आँखै नभएपछि त अरू गर्ने कुरै भएन के अरे। खाना पनि हातमा दिनुपर्ने अनि हातमा अन्दाज भरमा खानुपर्ने रहेछ। यी ताङ्ला ताङ्तिममा के नि होला धुङधारलाई उहाँको भने चाहिँ धुङधारमा स्क्रिन टोलीहरू गएर चेक गरिसकेपछि उहाँको अपरेसन गर्नुपर्ने छ, सालडाङ सेमा जानुपर्छ, तपाईँको आँखा ठिक हुन्छ भने हामीले स्क्रिनिङ टोलीको साथीहरूले भनेपछि त्यहाँबाट।
12 वर्षमा एकपल्ट लाग्ने पवित्र धार्मिक मेला त्यत्तिकै हेर्न पाइने सम्भावना पनि थिएन, तर यिनीहरूका लागि ती दुवै अवसर जुरे। मेलामा पुगेर आफ्नो हराएको ज्योति पनि फर्किने र तीर्थ भ्रमण पनि हुने भएपछि जसरी पनि पुग्नुपर्छ भनेर यिनीहरू यहाँ आएका हुन्। उपल्लो डोल्पाको से गुम्बामा लाग्ने 12 वर्षे मेलालाई लक्ष्य गरी अन्धोपनको मुख्य कारक मोतीबिन्दुको अपरेसन समेत गर्न नेपालगञ्जबाट नेत्र विशेषज्ञ सहितको प्राविधिक टोली डोल्पा प्रस्थान गर्यो। अपरेसन शिविर सञ्चालन हुने उपल्लो डोल्पामा रहेको से गुम्बा पुग्न जिल्ला सदरमुकामबाट पैदल 4 दिन लाग्छ। हवाई यात्राका क्रममा नेपालको सबैभन्दा गहिरो र कुनै जन्तु नभएको फोक्सुन्डो ताल हुँदै समुद्र सतहदेखि 150 मिटरको उचाइमा रहेको नेपालगञ्जबाट थालिएको यात्रा 5500 मिटरमा पुगेको थियो। मेला लाग्ने चौरको अग्रभागमै आँखा शिविरका लागि दुईटा पालको व्यवस्था भएको थियो। तिनै पालभित्र स्थानीय साधन र स्रोतको उपयोग गरेर शल्यक्रिया कक्ष तयार पारियो। मेलाको रमझम बढ्दै जाँदा आँखा शिविरको उद्घाटन पनि भयो। अब फेरि संसार देख्न पाइन्छ भनेर बिरामीहरू अति उत्सुक र प्रसन्न भए।
डाक्टर सतीश दाहालको यो टोलीले 37वटा शल्यक्रिया गर्यो। ती सबै सफल भए। यी बाहेक अरू 251 जनाले उपचार र परामर्श सेवा पाए।
अब एकैचोटि आँखा देख्ने भयो भनेपछि तपाईँहरूलाई अग्लो होचो देखाउँछ है, घाममा पनि गाह्रो हुन्छ, अग्लो होचो हुन्छ, त्यही भएर हिँड्न गाह्रो हुन्छ। बिस्तारै हिँड्ने प्रयास गर्ने। तपाईँको भान्सामा पाक्ने सबै चिजहरू खान सक्नुहुन्छ। धुलो, धुवाँ, साबुन, पानी सबैबाट बचाउने। 4 पटक एक एक थोपा औषधि हाल्ने।
जोर धावा ठुक ठुक माथुङला।
यति विकट ठाउँमा आई निशुल्क शल्यक्रिया गरेर आफ्नो ज्योति फर्काइदिएकोमा सबै बिरामीले औधी गुण माने, चिकित्सकहरू र रेड क्रसको ठूलो प्रशंसा गरे।
नयाँ जीवन, नयाँ चोला, नयाँ संसार देखिने भयो नि।
अहिले धेरै राम्रो भयो पहिला भन्दा। अहिले त नयाँ नाति नातिना जन्मे पनि देख्न पाइयो, आफ्नो गाईबस्तु देख्न पाइयो, आफ्नो भुइँहरू देख्न पाइयो, सबैलाई देख्न पाइयो। अहिले त धेरै राम्रो छु नि भन्नुहुन्छ। आउँदाखेरि चाहिँ घोडामा आएँ होइन, बुहारीले बुहारीले बोकेर ल्यायो।
बस्नुहुन्छ आज? घर कहिले जाने?
जाँदाखेरि चाहिँ उकालोमा चाहिँ घोडामा जान्छु, ओह्रालोमा सुस्तै हिँडेर जान्छु, मैले आँखा देख्छु भन्नुहुन्छ क्या उहाँले।
नेपाल रेड क्रसले विभिन्न स्थानीय निकायहरू र स्विस रेड क्रसको सहभागितामा यो सेवा पुर्याएको हो।
जुन बिरामीहरूको सुखद अनुभूति, उनीहरूले अर्को नयाँ संसार देख्न पाउँदा उनीहरू जुन खुसीले मसँग खुसी सेयर गरेर जुन बाँटे, त्यो चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ। मैले एउटा पुण्य कमाएँ भन्ने जस्तो मलाई अनुभव भइरहेको छ।
विकट स्थानहरूमा विशेष व्यवस्था बिना अन्धोपन निवारण कठिन छ। यस पवित्र कार्यमा सबैको सहभागिता भएमा निरन्तर सेवा प्रदान गर्न रेड क्रस सदैव तयार छ।